भिडियो एक्सरे जसलाई हाम्रो भाषामा अल्ट्रासाउन्ड भन्छौँ, त्यसपछि रगतको गर्भवती महिलाले गर्नुपर्ने रगतको परीक्षण, अनि त्यसपछि सामान्य जस्तो रगतको मात्रा, ग्लुकोज, ब्लड ग्रुप, थुप्रो ब्लड टेस्टहरू छन् जुन आवश्यक छन्। इभन थाइरोइड पनि आजकल टेस्ट गर्ने भन्छ। बच्चा चाहिँ को कन्डिसन हेल्दी छ कि छैन, हार्टबिट आयो कि आएन, जुम्लिया बच्चा छन् कि छन्। सबभन्दा ठुलो कुरा चाहिँ प्रेसर चाहिँ गर्भवती महिलाहरूलाई एकदम धेरै देखिन्छ। खानपिनको कुरा पनि उत्तिकै इम्पोर्टेन्ट छ। जहिले पनि गर्भवती महिलालाई बच्चालाई प्लस आफूलाई खाना चाहिने हुनाले एक्स्ट्रा खाना पनि चाहिन्छ। तसर्थ सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट चाहिँ हार्दिक नमस्कार। म प्राध्यापक डाक्टर सुनिलणी पोखरेल, प्रसुति तथा स्त्री रोग विशेषज्ञ, भरतपुर सामुदायिक अस्पतालमा कार्यरत छु। आज मैले यहाँलाई चाहिँ गर्भवती महिलाहरूले चाहिँ के के कुरामा ख्याल गर्नुपर्छ, के के परीक्षण गर्नुपर्छ भन्ने बारेमा चाहिँ एउटा सानो जानकारी गराउन चाहन्छु। गर्भवती महिलाहरू सबभन्दा पहिले चाहिँ गर्भवती महिलाहरूको मृत्यु हुनुको मुख्य कारण चाहिँ कति गर्भवती सामान्य प्रक्रिया भए तापनि यसको जटिलता भएपछि धेरै महिलाहरूले चाहिँ अकालमा चाहिँ आमाको मृत्युदर हुन्छ, बच्चाको पनि मृत्यु हुने हुनाले यो अति नै संवेदनशील भएको हुनाले यसको परीक्षण गराउनु चाहिँ सबभन्दा जरुरी छ। आजकलको जमानामा चाहिँ नदेखाइकन घरमै डेलिभरी गराउनुहुन्न। यस्तो हुँदा चाहिँ रिसर्च अथवा स्टडीहरूले के देखाएको छ भने चाहिँ आमाको मृत्युदर र बच्चाको मृत्युदर बढ्छ। त्यसलाई घटाउनको लागि चाहिँ परीक्षण गराउनु आवश्यक छ। कसरी परीक्षण गराउने भन्दा पहिलो 3 महिनामा एकपल्ट परीक्षण गराउनुपर्छ। त्यस बेला चाहिँ नजिकको स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी, सकिन्छ भने प्रसुति तथा स्त्री रोग विशेषज्ञ गएर चाहिँ चेक गराएको एकदमै राम्रो हो। त्यसमा चाहिँ भिडियो एक्सरे जसलाई हाम्रो भाषामा अल्ट्रासाउन्ड भन्छौँ, त्यसपछि रगतको गर्भवती महिलाले गर्नुपर्ने रगतको परीक्षण, अनि त्यसपछि सामान्य जस्तो रगतको मात्रा, ग्लुकोज, ब्लड ग्रुप, थुप्रो ब्लड टेस्टहरू छन् जुन आवश्यक छन्। इभन थाइरोइड पनि आजकल टेस्ट गर्ने भन्छ। अनि भिडियो एक्सरे चाहिँ महत्त्वपूर्ण छ पहिलो 3 महिनामा गर्नुपर्ने, किनकि त्यति बेला बच्चा पाठेघरमा बसेको छ कि छैन, डेट मिल्छ कि मिल्दैन, बच्चा चाहिँ को कन्डिसन हेल्दी छ कि छैन, हार्टबिट आयो कि आएन, जुम्लिया बच्चा छन् कि छन्, सम्पूर्ण कुरा यसले जानकारी दिन्छ। जसले गर्दा फर्दर म्यानेजमेन्ट अथवा पछि हामीले के गर्ने, कसरी म्यानेज गर्ने भनेर चाहिँ हामीलाई एकदम यसले चाहिँ सही हेल्प गर्दछ। यसबाहेक प्रत्येक महिनामा चाहिँ कम्तीमा 4 पटक अथवा सकिन्छ भने प्रत्येक प्रत्येक महिनामा चाहिँ स्वास्थ्य परीक्षण गरिन्छ, जसले गर्दा चाहिँ हामीले ब्लड प्रेसर नाप्छौँ, तौल बढाएको छ कि छैन हेर्छौँ, हामीले चाहिँ जुन समयअनुसारको पाठेघरको उचाइ बढाएको छ कि छैन, अनि आमालाई कुनै समस्या जस्तै छ भने त्यसको पनि गर्छौँ। अनि त्यसपछि 5 महिनामा एउटा भिडियो एक्सरे गर्नु अति नै जरुरी छ, किनकि 5 महिनामा एउटा भिडियो एक्सरे गर्नु एकदम जरुरी देखिन्छ। कारण के छ भने कि तपाईँको चाहिँ त्यति बेला चाहिँ हामीले चाहिँ एनामोली अथवा अङ्गभङ्ग हेर्ने भिडियो एक्सरे गर्छौँ। त्यो गर्नु प्रत्येक महिलालाई एकदम जरुरी छ, किनकि त्यति बेला चाहिँ एउटा राम्रो जान्ने डक्टरले चाहिँ सामान्य भिडियो एक्सरेबाट चाहिँ ग्रसली कुनै पनि डिफेक्ट जस्तै हात छ कि छैन, खुट्टा कुनै छ कि छैन, औँलाहरू छन् कि छैनन्, अथवा शरीर कुनै अङ्गभङ्ग छ भन्ने कुरा एकदमै भित्री कुरा त नथाहा हुनसक्छ, तर प्रायः ग्रसली कुनै कुराहरूको डिफेक्ट छ, टाउकै नभएको पनि बच्चा हुन्छ, कहिले कहिले आन्द्राहरू बाहिर पेटभित्र निस्केका बच्चाहरू हुन्छन्, कहिलेकाहीँ तपाईँको चाहिँ जस्तै एनएनकेफाली भन्छौँ त्यस्तो खाले बेबी हुन्छ। यस्तो सबै कुराहरू यसबाट थाहा हुन्छ, जसले गर्दा बच्चाको चाहिँ ग्रस त्यहाँ स्ट्रक्चर कुनै अथवा अङ्ग बनावटहरूको चाहिँ कतै खराबी छैन भन्ने कुरा चाहिँ हामीले चाहिँ भन्न सकिन्छ। त्यो गरिसकेपछि हामीले चाहिँ फेरि अर्को एउटा टेस्ट चाहिँ 24 हप्तामा चाहिँ ग्लुकोज च्यालेन्ज टेस्ट भन्छौँ, किनकि यो जेस्टेसनल डायबिटिज भन्छौँ। यो पनि महिलाहरूलाई चाहिँ सबैलाई परीक्षण गराउने भन्छ, किनकि अहिलेको जमानामा खानपिन, रहनसहन, ढिलो बिहा गर्ने, लेट एजमा चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ बिहा गर्दा चाहिँ डायबिटिज अथवा सुगर प्रेग्नेन्सीमा देखिन्छ, जसलाई जेस्टेसनल डायबिटिज मेलिटस भन्छौँ। त्यो रुल आउट गर्ने 24 घन्टापछि ग्लुकोज च्यालेन्ज टेस्ट गरेर हो। त्यो यदि त्योमा पोजिटिभ आयो भने फेरि अर्को टेस्ट गर्नुपर्छ। यदि त्यसमा चाहिँ सुगर रहेछ भने त्यो बच्चालाई र आमालाई सुगर कन्ट्रोल गर्नुपर्छ। इन्सुलिन अथवा खाने औषधि डाइटको मार्फत कन्ट्रोल गरियो भने चाहिँ कुनै पनि समस्या हुन्न। समयमै थाहा लगाइयो भने चाहिँ फेरि कम्प्लिकेसन गर्न सकिन्छ। सबभन्दा ठुलो कुरा चाहिँ प्रेसर चाहिँ गर्भवती महिलाहरूलाई एकदम धेरै देखिन्छ, जसले गर्दा चाहिँ हामीले चाहिँ प्रेसर चाहिँ समयमा थाहा लगाएर त्यसलाई कन्ट्रोल गरियो भने त्यसबाट हुने सबै कम्प्लिकेसनहरू जस्तै brain haemorrhage, kidney failure, heart फेलियरदेखि लिएर लिभर फेलियर जस्ता समस्याहरू आउँछन् गर्भवती कारणले गर्दा, जसले गर्दा आमा र बच्चाको अकालमा मृत्यु हुने गर्दछ। त्यसलाई हामीले समयमै प्रेसर कन्ट्रोल गरियो भने यस्ता कम्प्लिकेसनहरूलाई हामीले चाहिँ रोक्न सकिन्छ र आमा र बच्चाको स्वास्थ्य राम्रो गर्न सकिन्छ र डेलिभरीसम्म चाहिँ पुऱ्याएर राम्रोसँग चाहिँ सकुशल चाहिँ डेलिभरी उतार्न सकियो भने एउटा स्वस्थ बच्चा हामीले दिन सक्छौँ। तसर्थ मैले यही मार्फत के भन्छु भने प्रत्येक गर्भवती महिलाहरूले चाहिँ घरमा डेलिभरी गर्ने पनि होइन, घरमै चेकअप गराउने पनि होइन, नजिकको स्वास्थ्य संस्था, अझ सकिन्छ भने स्वास्थ्य कर्मीसँग र अझ सकिन्छ भने प्रसुति तथा स्त्रीरोग विशेषज्ञलाई देखाएर सो रेगुलर चाहिँ एन्टिनेटल चेकअप अथवा गर्भवती जाँच परीक्षण गराउने, भनेका टेस्टहरू गर्ने होइन। के के कुरा हुन्छ, खाना पोषणदेखि लिएर आफ्नो हेरचाह सबै कुरामाहरूमा गर्नुपर्छ र खानपिनको कुरा पनि उत्तिकै इम्पोर्टेन्ट छ। जहिले पनि गर्भवती महिलालाई बच्चालाई प्लस आफूलाई खाना चाहिने हुनाले एक्स्ट्रा खाना पनि चाहिन्छ। तसर्थ प्रोटिन बढी अनि कार्बोहाइड्रेट र फ्याट तिनटैको मिक्सअप खाना नै बेस्ट हो नेपाली खाना। त्यसलाई अलिक प्रोटिन डाइटमा पनि बढी दिनुपर्छ। जस्तै अन्डा, दुध, घरकै खानाहरू, सामान्य घरका फलफुलहरूदेखि लिएर अनि हप्तामा एक दुईपटक मासु खाने अनि आराम पनि गर्न दिनुपर्छ, किनकि गर्भवती महिलाहरूको चाहिँ जहिले पनि तपाईँको चाहिँ रेस्ट र अनि प्रशस्त मात्रामा सुत्नु पनि पर्छ, कम्तीमा 8 घन्टा दिनमा सुत्नुपर्छ। यी सबै कुराहरूको राम्रोसँग ख्याल गरियो भने हामीले हेल्दी आमा र हेल्दी बच्चाहरू बनाउन सकिन्छ। यही भन्दै सम्पूर्ण गर्भवती महिला तथा अन्य महिलाहरूलाई चाहिँ सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना गर्दछु।